दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सीमा सुरक्षा र व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपाल। भारतसँग खुला सिमाना भएको नेपाललाई अवसर र चुनौती दुवै रहँदै आएको छ। सांस्कृतिक सम्बन्ध मजबुत बनाउन खुला सिमाना भएकैले धेरै सहज हुने गरेको छ। कहिलेकाहीँ सीमा क्षेत्रबाट अवाञ्छित गतिविधि हुने सम्भावना पनि उत्तिकै रहन्छ। पछिल्लो समयमा सीमाको रेखदेख, सीमा सुरक्षा र त्यसको व्यवस्थापनको जिम्मेवारी राज्यबाट पाएको सशस्त्र प्रहरी बल नेपालले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्दै आएको पाइन्छ। आजको यो कार्यक्रममा हामी 1 नम्बर प्रदेशको 3 जिल्ला झापा, मोरङ, सुनसरी र आसपासका जिल्ला वा त्यस क्षेत्रका सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालले गर्दै आएको सीमा सुरक्षा र चोरी तस्करी नियन्त्रणका कार्यबारे चर्चा परिचर्चा गर्दैछौँ। गौरीगञ्ज गाउँपालिका झापाको पुरानो बजार हो। यो मोरङ र झापाको सिमानामा पर्दछ। यहाँ सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट रहेको छ। बोर्डर आउटपोस्टबाट यो बलले गरेको सेवाले सम्पूर्ण जनताको मन जित्न सफल भएको बताइन्छ। सीमामा रहेका पिलरको सुरक्षा, सडक निर्माण जस्ता विषयमा समेत यो बलले ठूलो योगदान गरिरहेको भन्दै स्थानीय जनप्रतिनिधिहरू समेत प्रशंसा गर्दछन्। झापा गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबु राजा श्रेष्ठ विगतमा समेत सशस्त्र प्रहरी बलले गर्दै आएको सेवा उच्च प्रशंसनीय रहेको बताउनुहुन्छ।
बोर्डरको अवस्था हिजो सशस्त्र बेस क्याम्प यहाँ नहुँदाखेरिको अवस्था र अहिलेको अवस्थामा अलिकति फरक छ। हिजो सशस्त्र बेस क्याम्प नहुँदाखेरिको अवस्थामा बोर्डरका सिमानाहरू, पिलरहरू, त्यो मिड पोइन्ट पिलर भन्छ सायद, पिलरहरू चाहिँ गौरीगञ्ज गाउँपालिकाको भन्छु है म, अरू त ठाउँको मलाई थाहा छैन। गौरीगञ्ज गाउँपालिका बोर्डरहरू चाहिँ सिमानाहरू घेर्ने कुराहरू, के अरे सिमानाहरू ओगट्ने कुराहरू चाहिँ रोक लागेको छ। जहाँसम्म मलाई लाग्छ हाम्रो गौरीगञ्ज गाउँपालिकामा लगभग 200भन्दा माथि पिलरहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। 200भन्दा माथि नै छ जस्तो लाग्छ मलाई। मेरो उसले भ्याएसम्म चाहिँ अब कति छ म एकुरेट चाहिँ भन्न सक्ने अवस्था छ। एउटा सीमाको सुरक्षा गर्ने जुन एउटा चाहिँ नेपाल सरकारको एउटा चाहिँ जुन पोलिसी बनेर गयो र विभिन्न बोर्डर एरियामा पनि सशस्त्र बेस क्याम्प राख्नुपर्छ भन्ने जुन एउटा चाहिँ सोच अगाडि बढेर गयो त्यो एकदमै सराहनीय योग्य छ। र सशस्त्र बेस क्याम्प आइसकेपछि यस्ता गतिविधिहरू अब घटेर गएका छन्। त्यस्तो कहीँ त्यस्तो विवाद र समस्या आएका खण्डमा चाहिँ त्यो सम्बन्धित निकायका सुरक्षा निकायसित कोअर्डिनेसन गरेर चाहिँ पहल गरेर चाहिँ समस्या समाधान गर्ने कुराहरू आएका छन्। त्यस कारण के भन्दाखेरि सशस्त्र बेस क्याम्प आइसकेपछि यहाँनिर एउटा सीमाको मात्रै कुरा होइन, यहाँनिर चाहिँ के भन्दाखेरि चाहिँ चोरी डकैतीका कुराहरू रोकेर गएका छन् होइन। सीमामा चाहिँ यो तपाईँको चाहिँ इन्डिया नेपाल गर्ने जो हुन्छ नि, यो के भन्ने यसलाई भनेको चोरी निकासी, होइन, अब ओसार पोसारका कुराहरू पनि रोकिएर गएका छन्।
र जुन एउटा सीमा सुरक्षा उहाँहरूले जुन गाइड गर्दै हुनुहुन्छ, त्यसको अनुपातमा अहिलेको अवस्था साह्रै राम्रो सुरक्षाको उसमा। र हिजोको दिनमा हजुरको यो सशस्त्र क्याम्प नभएको कारणले हिजो डकैती, चोरी, गोरु चोरी के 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 यहाँ हजुरको अलिक त्राहिमाम चाहिँ हुन्थ्यो। र अहिले यो जुन बेस क्याम्प बसेर, सशस्त्र बेस क्याम्प बसेर यसलाई चाहिँ एकदम राम्रो अहिले यहाँका जनताले सुरक्षाको अनुभूति राम्रो पाएका छन्। यसलाई चाहिँ हजुरको हामी यसमा एकदम प्रयासरत छौँ। हामी पिलरमा पनि बेला बेला जान्छौँ, त्यहाँ पनि अब यो यसरी गर्नु हुँदैन भनेर हामी बारम्बार गर्छौँ। र यो कुरा के भने हामीले गर्ने कुरा र यहाँबाट पठाउने कुराहरूमा गाउँपालिकाबाट जुन हामी निर्णय गरेर पठाउँछौँ र यसलाई हामीले निरन्तरता दिइरहन्छौँ।
हाम्रो सशस्त्र प्रहरी नेपाल प्लस तपाईँको इन्डियाको जुन एसएसबी बल बसेछ, त्यो कारणले गर्दा हामी यहाँ धेरै सुरक्षित छौँ।
त्यो कुनै पनि चोरी चाहिँ छैन, चोरी छैन, एकदम राम्रै छ अहिले यहाँ। बाटाघाटा विकास निर्माण पनि एकदम तीव्र गतिले गइ नै रहेको छ।
त्यो जग्गाको व्यवस्थापन बनि भइसकेको छ। अब त्यो भौतिक संरचनाले केही बजेटको आवश्यकता छ, त्यो बजेटको लागि पनि पहल चलिरहेको छ। त्यो बजेट आइसकेपछि निश्चित रूपमा त्यो अब भवन बन्छ, बनिसकेपछि बिओपी पोस्ट यहाँ रहँदैन, त्यहाँ सर्छ।
झापा जिल्लाको सीमा संरचना अन्य जिल्लाको तुलनामा अलि फरक रहेको पाइन्छ।
यस जिल्लाको सीमारेखा उत्तर, दक्षिण, पूर्व, पश्चिम रहेको पाइन्छ। पूर्वी क्षेत्रमा भारतको पश्चिम बंगाल र दक्षिण पश्चिम क्षेत्रमा बिहार राज्यको सीमाना पर्दछ। यस जिल्लामा करिब 988 सीमा स्तम्भहरू रहेका छन्। यसको सुरक्षा 5 बोर्डर आउटपोस्ट र 1 LRP मार्फत गरिँदै आएको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा बेस क्याम्प नहुँदा विगतमा पशुधन र अन्य चोरी जस्ता कार्यले हैरान हुनु परेको स्थानीयको तितो अनुभव छ। जब यो बलले सुरक्षाको जिम्मेवारी लियो वा पायो तब त्यस्ता अवाञ्छित गतिविधि बन्द भएको स्वयं स्थानीयहरू बताउँदछन्।
भन्सार बसिदिनुपर्छ, उता पनि के अरे जुन बोर्डर छ हाम्रो त्यहाँ पनि कस्टम बसिदिनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। हामी मात्र होइन, केन्द्रीय नेताहरूलाई पनि हामी भनिरहेको छौँ यो कुरा। यहाँ आएर कस्टम बसिदिए भने र यो भन्सार यदि भइदियो भने हामी सबैलाई राम्रो हुन्थ्यो। र यो जुन 2007 सालको पुरानो सदरमुकाम छ, यो चाहिँ हाम्रो यहाँ चाहिँ विकास हुने थियो भन्ने हाम्रो यो हो।
बजारमै दुई दुईचोटि डाका लाग्यो। त्यति बेला सशस्त्र र नेपाल प्रहरी नभएकै कारणले त्यहाँ डाकाहरू लाग्ने काम यहाँ भयो र चौपाया चोरी अत्याधिक हुन्थ्यो। तर अहिले चाहिँ त्यो लगभग लगभग न्यूनीकरण भइसकेको छ।
सीमाको बढी नोक्सानी त बाढीले गरेको छ। यताबाट खोल्दै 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 उता पारिपट्टि चाहिँ उकास गरिदिन्छ, उतापट्टि राम्रो जमिन भयो, हाम्रोतिर खोलो गाडिराखेको छ। त्यसरी प्राकृतिक प्रकोपले चाहिँ सीमा घट्दै घट्दो क्रममा छ, तर सुरक्षाको क्रममा चाहिँ त्यो घटेको छैन, राम्रै छ।
भारतको बिहार राज्यसँग मात्र सीमा जोडिएको मोरङमा विभिन्न प्रकारका गरी 124वटा सीमा स्तम्भहरू रहेका छन्। मुख्य पिलर 29वटा, सहायक पिलर 35वटा, सानो पिलर 59वटा र रेफरेन्स 1वटा सीमा स्तम्भहरू रहेको पाइन्छ। यसमध्ये मुख्य र सहायक एक एकवटा पिलर हराएको बताइन्छ। मोरङ जिल्लामा सीमा क्षेत्रको दूरी करिब 64 किलोमिटर रहेको बताइन्छ। अहिले सीमा क्षेत्रमा रहेका विभिन्न सीमा स्तम्भहरूको अनुगमन गर्ने कार्य समेत भइरहेको छ। मोरङ जिल्लाको पूर्वमा रहेको बोर्डर आउटपोस्ट बरडङ्गा अन्तर्गत नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को टोलीले समेत सीमा स्तम्भहरूको अनुगमन गरिरहेको छ। सोही अन्तर्गत सुनापुर इलाकामा 160 देखि 161 को बीचमा 25वटा पिलर सीमा स्तम्भ रहेको बताइन्छ। अहिले पनि पिलर सीमा स्तम्भको मर्मत सम्भार गर्ने कार्य भइरहेको बताइन्छ। नयाँ पिलर बनाउने कार्य समेत भइरहेको छ। सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्टले नियमित गस्ती, सुरक्षा लगायतका कार्यलाई नियमितता प्रदान गरिरहेको पाइन्छ। सशस्त्र प्रहरी बलको नियमित गस्ती र अनुगमनले स्थानीय स्तरमा हुने सबै प्रकारका चोरी तस्करी नियन्त्रणमा समेत धेरै कमी आएको स्थानीय सरोकारवालाहरू बताउँदछन्।
पहिलेको अवस्था हाम्रो यतातिर बोर्डर छेउमा त्यो चोरी चपेटी, हामी सुत्ने नपाउने र के अरे घरमा सुत्ने नपाउने, मवेशीहरू राख्न नपाउने, त्यो सशस्त्र बल जुन जो बेला आयो दुवैतिरबाट, इन्डियाबाट नेपालबाट हाम्रो सुरक्षा छ न, हामी सुख चैन आनन्द छौँ।
आनन्द साथ। अहिलेको वर्तमान स्थितिमा हाम्रो सुरक्षा बलहरूले राति पनि ड्युटी गर्नुहुन्छ। खोलाको तटबन्धन हुँदै चारैतिरबाट चाहिँ उहाँहरूको सुरक्षा एकदम बढीभन्दा बढी गर्दै हुनुहुन्छ। हामीलाई चाहिँ एकदम आनन्द साथ अब जिन्दगी बिताउन चाहिँ आइराखेको छ।
हामीलाई शान्तिको अनुभूति भएको छ। त्यस्तो पहिलाको जस्तो कुनै दुःखहरू दिने ओर्ने पारी बोर्डरबाट आउनेहरूले कसैले पनि सताएको छैन, चोरी डकैती भएको छैन र सुरक्षाको अनुभूति भएको। अहिले हाम्रो यो एरियामा त्यस्तो बोर्डर मिच्ने ओर्ने त्यो समस्या छैन।
अब अहिलेको अवस्थामा चाहिँ त्यस्तो चोरी डकैतीहरू धेरै कमी नै भएको छ।
राति सुत्न नपाउने जस्ता कार्य रोकिएको स्थानीय शिक्षक एवं बुद्धिजीवीहरू बताउँछन्।
धेरै ढुक्क छ नि दाजु पहिला भन्दा। पहिला त अब रातभरि सुत्न नपाउने, पल्लो गाउँको चेलीहरू यहाँ हाम्रो गाउँमा आएर राखिन्थ्यो, अनि रातभरि तिनीहरूको उज्यालो 5 बज्छ उनीहरू जान्थे। धेरै गाह्रो थियो महिलाहरूलाई। अहिले सुरक्षितै छन्, राम्रै। जब सशस्त्र बल प्रहरी बस्यो त्यहाँदेखि चाहिँ राम्रो छ। हामीहरू यो सबै सामान छोडिदिएर सुत्दै आउँछौँ, केही हराउला भन्नु पर्दैन। यो बोर्डरको हेर्दा चाहिँ धेरै उहाँहरू घुमि नै राख्नु भएको छ, राति पनि घुमिरहनु भएको छ र सुरक्षित नै छ उहाँहरू बसिकन, राम्रो छ हामीहरूलाई।
भोलि यो सुरक्षाकर्मी यदि भएन भने, हुँदैन थियो भने यो कल्याणपुरमा दिनडाकै डाका हुन्थ्यो, यो अवस्था छ। अब राज्यतर्फबाट यसलाई अलि अझै व्यवस्थित बनाउनु चाहिँ अति आवश्यक छ।
यो अहिलेको सशस्त्र प्रहरी बलको क्रियाकलापलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, धेरै कुरा चुहाटो रोकिया छ है, दुई नम्बर धन्दाहरू सबै रोकिया छ। यो क्षेत्रमा यहाँका जनताहरूले शान्ति पाएका छन्, यही अवस्था छ।
सशस्त्र प्रहरी बल नेपालको सुरक्षा कवचले आनन्दले जीवन निर्वाह गर्न सहजता प्रदान गरेको भन्दै स्थानीय नागरिकहरू यो बलले गरेको कार्यको सराहना गर्नुपर्ने भन्दछन्। आफूहरू धेरै सुरक्षित रहेको स्थानीय नागरिकको प्रतिक्रियाले सशस्त्र प्रहरी बलले गरेको सेवा प्रष्ट हुन्छ। विगतमा स्थानीयहरू आफै रातिमा गस्ती गर्ने गरेका अनुभव सङ्गालेका नागरिकलाई सशस्त्र प्रहरी बल बेस क्याम्प स्थायी रूपमा बसेपछि आफूहरू ढुक्क छन्। स्थानीय जनप्रतिनिधिहरू, सरोकारवालाहरू, वडा समितिका सदस्यहरू सशस्त्र प्रहरी बलको क्याम्प नहुने र नियमित गस्ती नरहे शान्ति सुव्यवस्था नै खलबलिने भन्दै यो बलको आवश्यकताबारे प्रस्ट्याइरहेको पाइन्छ। महिलाहरू समेत सुरक्षित नहुने अवस्था थियो, अहिले त्यस्तो नरहेको भन्दै स्थानीय महिलाहरू पनि सशस्त्र प्रहरी बलको कार्यको प्रशंसा गर्दछन्। मोरङ जिल्लामै रहेको बोर्डर आउटपोस्ट रङ्गेलीले चोरी तस्करी नियन्त्रणको कार्यले सबैलाई शान्त रहन सिकाएको बताइन्छ। रङ्गेली आमगाछी क्षेत्रका स्थानीय बासिन्दाहरू सशस्त्र प्रहरी बललाई थप सहयोग गर्ने प्रतिबद्धता समेत जनाउँदछन्। दिन दहाडे हुने चोरी डकैती नियन्त्रण र विकास निर्माणमा हुन सक्ने अवरोध तथा सीमा पिलर स्तम्भको सुरक्षामा यो बलले गरिरहेको कार्यमा सहयोग र समन्वय गर्ने निर्वाचित जनप्रतिनिधिहरूको समेत वचनबद्धताले सशस्त्र प्रहरी बलको आवश्यकताको पुष्टि गर्दछ। मोरङ जिल्लाका प्रमुख जिल्लाधिकारी रामप्रसाद आचार्य भारतसँग जोडिएको सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलको नियमित गस्तीले चोरी तस्करी नियन्त्रणमा समेत ठूलो सहयोग पुगेको भन्दै सीमा स्तम्भ पिलरको रक्षा र नियमित अनुगमनका सन्दर्भमा यसो भन्नुहुन्छ।
र यो मोरङ भारतसँग जोडिएको सन्दर्भमा खास गरी सशस्त्र प्रहरी बलले बिओपी सीमा क्षेत्रमा यो 63 किलोमिटरको पेरिफेरीभित्र चाहिँ उहाँहरू स्थापित भइसक्नु भएको छ र नियमित रूपमा उहाँहरूको गस्ती, सीमाहरूको रेखदेख, त्यसको सुरक्षा, त्यहाँ सीमा क्षेत्रमा हुन सक्ने विभिन्न खालका गतिविधि नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ सशस्त्र प्रहरी बल नेपालले आफ्नो काम गर्दै आइरहेको छ। र यो सीमाको सुरक्षाको विषय एउटा चाहिँ दुईटा राष्ट्रको बिचको साझा चासोको विषय पनि भएको हुनाले नेपाल र भारतको जोइन्ट सर्वे कमिटी जो नियमित रूपमा गठन भइसकेको र त्यसले चाहिँ तालिम, जोइन्टली तालिम देहरादुनमा तालिम लिइसकेपछि भारततर्फको टोली र नेपालतर्फको टोलीले अहिले सशस्त्र प्रहरी बल नेपाल जो बिओपीको रूपमा चाहिँ बोर्डरमा खटिनु भएको छ।
प्राकृतिक प्रकोप, बाढी पहिरो जस्ता विपत्तिले समेत सीमा स्तम्भ हराएको बताइन्छ।
उहाँहरूसँग बसेर उहाँहरूसँग सँगसँगै फिल्डमा सर्वे गरेर हाम्रा सीमा स्तम्भहरूको अवस्था के छ, कुनै त्यस्तो खालको प्राकृतिक प्रकोप अथवा बाढी डुबान लगायतका कुनै कारणले चाहिँ हाम्रा कुनै सीमाहरू चाहिँ तलमाथि केही परेका छन् कि भन्ने सन्दर्भमा केही सिमानाहरू गत साउनमा आएको बाढीको कारणले गर्दाखेरि डुबानमा परेका, पुरिएका भन्ने तथ्याङ्क चाहिँ सशस्त्र प्रहरी बल नेपालको तर्फबाट पेस भएका छन्। त्यो कुरा दुवैतर्फका सीमा सुरक्षामा खटिएका टोलीहरूले पहिचान पनि गरिसक्नु भएको छ र अहिले त्यो टोलीले खास गरी मोरङ, झापा र सुनसरी यो तिनैवटा बोर्डर एरियामा दुवैपट्टिका टोलीहरू संयुक्त रूपमा चाहिँ सशस्त्र प्रहरी बल नेपालको तर्फबाट, उताबाट सीमा सुरक्षा एसएसबीको उपस्थितिमा त्यो टोली जो प्राविधिक टोली चाहिँ हाम्रो नेपालको तर्फबाट नापी विभागबाट खटाइएको टोली छ भने भारतबाट पनि उसको समकक्षी चाहिँ सर्वे डिपार्टमेन्टको टोली बसेर त्यो कार्य गर्नुभएको छ। हामी कहाँ केही पिल्लरहरू चाहिँ अब त्यो इभेन र अड नम्बरका, जोर र बिजोर नम्बरका जुन उहाँ नेपाल र भारतको सम्झौता अनुसार चाहिँ बनाउनु पर्ने केही पिल्लरहरू मर्मत गर्नुपर्ने अवस्था छन् भने अन्य सीमासँग सम्बन्धित विषयमा त्यति ठुलो समस्या यहाँ अहिलेसम्म त्यस्तो देखिएको छैन।
मर्मत सम्भार गर्नुपर्ने पिलरबारे सशस्त्र प्रहरी बलका पदाधिकारीहरूसँग छलफल, चामल, दाल लगायतका खाद्यान्न, पेट्रोलियम पदार्थको दिनदहाडै चोरी तस्करी हुने गरेको विगतको जस्तो दृश्य सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालका बोर्डर आउटपोस्ट स्थायी रूपमा बसेपछि देख्न नपरेको स्थानीय शिक्षक बताउँदछन्।
सानोतिनो चाहिँ अब त्यस्तै मलहरू, चामलका बोरा बोरा, मलका पनि अब एउटै साइकलमा 3वटा 4वटा बोराहरू त्यस्तो ल्याएको देखिन्थ्यो हामी पनि हिँड्दा ओर्दा। तर अहिले यो क्याम्प बसिकन चाहिँ त्यस्तो खालको केही पनि देखेको छैन।
चोरी तस्करी नियन्त्रणमा मात्रै नभएर प्राकृतिक विपत्तिमा उद्धार र स्वास्थ्य उपचारमा समेत सशस्त्र प्रहरी बलले गरेको कार्यले स्थानीयसँगको सुमधुर सम्बन्ध बढाएको बताइन्छ। सशस्त्र प्रहरी बलले विद्यालयहरूमा सीमा सुरक्षा लगायतका कार्यमा समेत समय समयमा प्रशिक्षण दिने लगायतका कार्यलाई निरन्तरता दिएको पाइन्छ।
अब हामीहरूले त्यहाँ हामी 10-4 सम्म हाम्रो विद्यालयमा बस्दा पनि 3 चोटि 4 चोटि गाडीहरू यताउता कुदेको देखिन्छ। पक्कै पनि अब सरकारी उसबाट त त्यत्तिकै त हिँड्नुहुन्न उहाँ होइन। अब योभन्दा अगाडि यहीँ नजिकैको टोलहरूमा होइन गाईबस्तुहरू यो मवेशीहरू पनि खुबै चोरी हुन्थ्यो एकदम। अब अहिले त्यो भएको छैन। हामीले एकदमै गाईबस्तुहरू प्रत्येक अब हामी पनि विद्यालयमा हुने हुनाले प्रत्यक्ष हाम्रै बालबच्चाहरूले चाहिँ सरोकार उनीहरूकै चाहिँ घरहरूमा चोरीहरू, आज हाम्रो यतिवटा गाईबस्तु हरायो अनि भन्थे।
विराटनगर महानगरपालिकाको दक्षिण पश्चिममा रहेको सुनसरी जिल्लासँग क्षेत्र जोडिएको सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट बखरी अन्तर्गत रहेको बखरी निम्न माध्यमिक विद्यालयकी प्रधानाध्यापक गीता गौतम पहिले प्रहरी भन्ने बित्तिकै डराउने अवस्था अहिले नरहेको बताउनुहुन्छ।
हाम्रो विद्यालयमा पनि उहाँहरूले विपद सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन गर्नुभएको छ। त्यति बेला उहाँहरूले भनिराख्नु भएको छ, जे आपद विपद तपाईँहरूलाई जस्तो सुकै परे पनि हामीलाई फोन गर्नुहोस्, हामी सधैँ तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भन्नुभएको छ। अब प्रहरीहरू भन्दाखेरि मान्छेहरू छेउमै नआउने, डराउने त्यस्तो खालको थियो, त्यो थियो, त्यो छैन क्या अहिले। प्रहरीहरू उहाँहरू चाहिँ सबै साथी क्या, जसरी अरूसँग सहजले जुन कुरा गर्न सकिन्छ उहाँहरूसँग अरूले पनि कुरा गरिराखेको देखिन्छ। अब हामीहरूको त उहाँहरूसँग सहकार्य भइ नै हाल्छ, त्यसमा केही छैन।
स्थानीय नागरिकहरूसँग गरेको नियमित अन्तर्क्रिया र जनतासँगको सशस्त्र प्रहरी बलको जनसम्पर्क आफूहरूका लागि ठूलो उपलब्धि भएको उहाँ भन्नुहुन्छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा कार्यालय सुनसरीमा सीमा तथा त्यस क्षेत्रको सुरक्षाका लागि 6वटा बोर्डर आउटपोस्ट BOP र 2वटा बेस क्याम्प रहेका छन्। जनताको सुरक्षा, जनतासँग सहयोग र समन्वय तथा सीमा क्षेत्रबाट हुन सक्ने सबै आपराधिक क्रियाकलापको निगरानीमा यो बलले गरेको कार्यले शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन सफल भएको बताइन्छ। यस जिल्लामा 61 किलोमिटर सीमा क्षेत्र रहेको बताइन्छ। विभिन्न प्रकारका 290वटा पिलर सीमा स्तम्भहरू रहेका छन्। सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय सुनसरी अन्तर्गत दक्षिण पूर्वमा रहेको बोर्डर आउटपोस्ट BOP Sahebganj आसपासका स्थानीय बुद्धिजीवीहरू सीमा क्षेत्रमा पर्खाल नै लगाउन नसकिए पनि अहिले बसिरहेको सशस्त्र प्रहरी बलको बेस क्याम्प दीर्घकालसम्म रहनुपर्ने माग गर्दछन्। सुनसरीका स्थानीय बासिन्दाहरू 10 वर्ष अगाडि र अहिलेको अवस्था फेरिएको बताउँछन्।
सुरक्षाको दृष्टिकोणले हो भने त जस्तै अब त्यो घेरा त वाल हुन्छ नि एउटा, त्यस्तो लाउन पाए त अति उत्तम नै हुन्थ्यो होइन। तर पनि अब जुन यो विभिन्न ठाउँमा अहिले एउटा बेस क्याम्पको कुराहरू आइरहेछ, राख्ने जुन राख्ने त्यो आइरहेछ, पहिलाभन्दा केही घट्या छ।
निरन्तरता दिँदै यो नेपालमा तपाईँको यो निकासी पैठारीहरूलाई चाहिँ बन्दै गर्ने हो भने पहिला चाहिँ सरकार पक्षलाई चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ।
प्रायःजसो डाकाहरूले चाहिँ यहाँका गाईबस्तुहरू खोलेर लान्थे। प्रायःजसो चाहिँ रातितिर अतिक्रमणहरू हुन्थ्यो। धेरै किसिमका डकैतीहरू, चोरी अनि गाईबस्तुको चोरी प्रायःजसो हुन्थ्यो। तर 10 वर्षदेखि यतातिर त्यस्तो किसिमको चोरी डकैती हुने फाटफुट काहीँ त्यस्तो अवस्थाहरू आउँछ, तर त्यति मात्रामा पहिले जस्तो छैन।
यसमा सशस्त्र प्रहरी बलको रातो दिनको खटाई नै मुख्य हो। यो बलले भन्सार नाका तथा सीमा क्षेत्रमा गरेको गस्ती र निगरानीले राजस्व सङ्कलनमा समेत उल्लेखनीय वृद्धि भएको पाइन्छ। हालै सशस्त्र प्रहरी बल कमान्ड तथा स्टाफ कलेज काठमाडौँमा सीमा सुरक्षा तथा व्यवस्थापन सम्बन्धी प्यानल डिस्कसन समेत गरिएको छ। नापी विभागको भूमिका, सशस्त्र प्रहरी बलले गरिरहेको कार्य, सीमा क्षेत्रमा हालका समस्या र चुनौती तथा आगामी रणनीतिका सम्बन्धमा सरोकारवाला निकाय, मन्त्रालय, विभाग र विषय विज्ञहरूको प्यानल डिस्कसन गरिएको हो। उक्त कार्यक्रममा सीमा व्यवस्थापन तथा सीमा सुरक्षाका विभिन्न आयामहरूका बारेमा गहन छलफल गरिनुका साथै आगामी दिनहरूमा देखा पर्न सक्ने सीमा सुरक्षा चुनौतीहरू तथा समाधानका उपायहरूको खोजी गरिएको थियो। सीमामा भएका प्राविधिक समस्याहरू, द्विपक्षीय संयन्त्रबाट भएका काम कारबाहीबारे चर्चा परिचर्चा गरिएको थियो।
भारतीय सीमा सुरक्षा बलको तुलनामा सशस्त्र प्रहरी बललाई दिइएको साधन स्रोत कमी रहेको पाइन्छ। सवारी साधनदेखि भौतिक पूर्वाधार, सीमामा पुग्ने सडकको अवस्था लगायतका विषयमा नेपाल सरकारले थप पहल गर्नुपर्ने आवश्यकता रहेको मोरङ जिल्लाका प्रमुख जिल्लाधिकारी रामप्रसाद आचार्य बताउनुहुन्छ।
खास गरी चाहिँ भारतसँग पनि हाम्रो काउन्टर पार्टको मिटिङको सन्दर्भमा पनि यस्तो खालको चाहिँ बोर्डर एरियामा चाहिँ गस्तीहरू गर्ने, पेट्रोलिङ गर्ने, सीमाहरूको सुरक्षा गर्ने लगायतका कुराहरूमा हामीले विभिन्न छलफल गरेर निर्णय पनि गरेका हुन्छौँ। हाम्रो स्थानीय तहका बिचमा समन्वय रहोस्, सहयोग प्राप्त होस् र त्यस्तो खालको सीमा क्षेत्रमा उत्पन्न हुन सक्ने, खास गरी सीमा लगायतका त्यो सिमानामा हुन सक्ने अन्य आपराधिक गतिविधिहरूलाई पनि नियन्त्रण गर्ने सन्दर्भमा हामीले कुरा गरिरहेका हुन्छौँ र यसै सन्दर्भमा नियमित रूपमा गस्ती पनि भइरहेकै छ। तथापि भारतले सीमा सुरक्षाको सन्दर्भमा एसएसबीलाई जसरी स्थापित गरेको छ त्यो अनुपातमा हाम्रो सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षालाई त्यो अनुपातमा हामीले स्थापना गर्न सकिरहेका छैनौँ। अहिले एउटा बिओपीलाई जुन जति टेरिटोरी चाहिँ सीमा सुरक्षाको लागि चाहिँ हामीले तोकेका छौँ त्यो चाहिँ निकै निकै तुरुन्तै तुरुन्तै काहीँ त्यस्तो खालको चाहिँ घटना दुर्घटना समस्या आइपऱ्यो भने जसरी भारतले चाहिँ 5-5 किलोमिटरसम्म त 5-5 किलोमिटर हुनुपर्छ र त्यसको चाहिँ डिस्टेन्समा चाहिँ उनीहरूको चाहिँ सीमा सुरक्षा बलको सुरक्षा स्थापना गरेको छ भने हामीले त्यो अनुपातमा नेपाल साइडमा चाहिँ त्यो सशस्त्र प्रहरी बल नेपाललाई बिओपीको रूपमा सीमा सुरक्षाको लागि चाहिँ हामीले तोक्न सकेका छैनौँ। यो कुरो हामीले पनि हाम्रो माथिल्लो अथोरिटीलाई जानकारी पनि गराइसकेका छौँ। भने अरू चाहिँ अब भौतिक पूर्वाधारको हिसाबले हेर्ने भने जति पनि हाम्रो खास गरी मोरङको 63 किलोमिटर बोर्डरमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट स्थापना भएका सीमा सुरक्षाका पोइन्टहरू छन्, ती पोइन्टहरू चाहिँ भवनको समस्या छ, त्यसै गरी तपाईँको चाहिँ अरू बाटोघाटोको समस्याहरू छ, यी केही भौतिक समस्याहरू छन्। त्यसलाई तत्कालै हामीले चाहिँ एउटा कम्तीमा क्याम्प बसिसकेपछि उसका लागि चाहिने न्यूनतम कुराहरू के के हुन सक्छन् भन्ने विषयमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने खालको छ। किनभने भारत साइडमा चाहिँ उहाँहरू चाहिँ सुविधा सम्पन्न तरिकाले सीमा सुरक्षा नजिकै नजिकैको डिस्टेन्समा बस्नु भएको छ भने त्यो अनुपातको डिस्टेन्स पनि हामीले मेन्टेन गर्न सकिएको छैन भने अर्कोतिर चाहिँ भौतिक पूर्वाधारको हिसाबले हाम्रा उहाँहरू बसिरहेका भवनका कुराहरू भए, त्यहाँ पुग्ने बाटो भए, उहाँहरूले प्रयोग गर्ने चाहिँ के अरे फर्निचर लगायतका कुराहरूमा हामीले तुरुन्तै ध्यान दिनुपर्ने छ। सवारी साधनको पनि बोर्डर एरियामा चाहिँ सवारी साधनको पनि समस्या भएको हुनाले यी कुराहरूमा हामीले सुधार गर्नुपर्ने देखिएको छ र यो कुरा हामीले रिपोर्ट पनि गरेका छौँ।
जनशक्ति छ तर साधन स्रोतको अभाव छ। यस्ता अनेकन अभावका बावजुद सशस्त्र प्रहरी बल नेपाल जनसेवा र सीमा सुरक्षामा अहोरात्र खटिरहेको पाइन्छ।
उहाँहरूले चाहिँ आफूसँग जति छ स्थानीय कम्युनिटीसँग उहाँहरू भिज्नु भएको छ, मिल्नु भएको छ र निरन्तर रूपमा चाहिँ उतापट्टिको इन्डिया साइडको कम्युनिटीसँग पनि उहाँहरू चाहिँ डे टु डे मिल्नु भएको छ। उहाँहरूको काउन्टर पार्टसँग पनि उहाँहरूको चाहिँ डे टु डे मिटिङ हुन्छ, रिपोर्टिङ हुन्छ, उहाँहरू बस्नु भएको छ, उहाँहरूका बिचमा कोअपरेसन छ। मैले पनि बोर्डरको यो बिओपीको चाहिँ निरीक्षण स्वयं आफैले गरेको छु र यसरी गर्दाखेरि उहाँहरूले अहिले सीमामा त्यस्तो समस्या छैन, कोअर्डिनेसनमा काम गर्नुभएको छ। मैले अघि केही भने भौतिक पूर्वाधारको क्षेत्रमा केही सुधार गर्नुपर्ने कुराहरू छ, हुँदै नभएको छँदै छैन भन्ने कुरा होइन, तर जे जति छ त्यो चाहिँ अपर्याप्त छ। यसमा केही थप मद्दत र सुधार चाहिँ गर्नुपर्छ र पूर्वाधारका कुराहरू जस्तो बाटो, पानी, टेलिफोन, बिजुलीका कुराहरूमा पनि हाम्रो चाहिँ बिओपीमा जो बसिराख्नु भएको छ त्यसको पनि अभाव त्यहाँ देखिया हुनाले मैले टेलिकमसँग, विद्युत प्राधिकरणसँग पनि केही कुरा त गरिरहेको छु।
जीर्ण भौतिक संरचनामा रहेर पनि यो बलले आपद विपदमा राहत समेतको साथमा गरेको उद्धारका कार्यले जनतामा विश्वास बढाएको छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।